Question number 3, maximum spacing of shear reinforcement, maximum spacing of shear reinforcement along the axis of beam, along the axis of beam for vertical stirrups shall be भनेको छ। Option number A 0.75 D or 450 mm, whichever is less, design of structure भनेर छ। हेर्नु त, 0.75 D or 450 mm, whichever is more. Question number 4, in simply supported rectangular beam carrying UDL, spacing of vertical stirrups is increase at end, kept constant throughout the length, increase towards center of beam, D all of above. Question number 5.
Sir, strip पछि के हो सर? भर्टिकल पछि के हो?
हजुर।
भर्टिकल पछि के हो?
Vertical stirrups, vertical stirrups भनेर लेख्नु।
vertical.
Purpose of stirrups in reinforced concrete beam, reinforced concrete beam to resist bending moment, to resist shear force and hold main rebar, to increase weight of beam, to reduce deflection. According to Euler theory, buckling load of a long column strut is inversely proportional to length Square of length, cross sectional area, D Young modulus. Property of material by which body returns to its
13को Option यो हो सर।
original. Option A मा length, A मा length, B square of length, C cross section area, चारवटा अप्सन हो। After removal of force is ductility, plasticity. मैले आफ्नो पोर्सनको डिस्कस गराइदिन खोजेको है, यो एकछिन टाइम लाग्ने भयो क्वेसनमा, त्यही भएर है। यो सबै बुकको क्वेसन हो, यो कुनै पनि क्वेसन बुकभन्दा बाहिरबाट छैन। तिमीहरू कुन बुकको पढ्ने मान्छेलाई थाहा पनि छ, यो नेपाली राइटरको बुकमा पनि छ, इन्डियामा पनि छ, जम्मै क्वेसन, कुनै पनि क्वेसन बाहिरको छैन है। अस्तिको सोधेकोमा के अनि धेरैजना कन्फ्युज हुनुभएको थियो, मलाई धेरैले म्यासेज गर्नुभएको थियो यसको एन्सर के हो भनेर, त्यो हिसाबले म यहाँ गराइदिन खोजेको है। तिमीहरू कन्फ्युजन फेरि यही क्वेसन रिपिट हुन सक्छ। A structural member subjected to an axial, यो कुन बुकको क्वेसन होला भन्नु त? यो सबै डी प्रसादको छ, त्यो बाँकी भएको सबै क्वेसन यो रामकुमार श्रेष्ठ सरकोबाट छ। त्यो रामकुमार र डी प्रसाद सरले बनाएको क्वेसन कहाँबाट हो? सबै कुर्मे रेड्डी अगरबाट छ, त्यहाँबाट मिक्स मार्क्स गरेर क्वेसन छ है। त्यही भएर जम्मै दुईटा नेपाली राइटरको कसैले हेरेको छ भने जम्मै क्वेसन मिलाउनु भएको छ। तर समस्या के छ, बुकमा एन्सर मिस्टेक छ। नेपाली राइटरको बुकमा एन्सर मिस्टेक भएको कारणले गर्दा धेरैजनाले मिलेर आएको छु भनेर भने पनि मिस्टेक भएको छ, अहिले के छैन बुझिन्छ है। त्यो बुकहरूमा मिस्टेक छ, अब त्यही घोकेर जानु भएको छ भने बिग्रिन्छ फेरि, त्यो अपडेट भएको छैन के। एमा कोलम, बीमा स्टड, सीमा
अनि सर यो क्वेसन लिने मान्छेले त्यही एन्सर त्यहाँ राख्यो भने सर?
क्वेसन लिने मान्छेले नेपाली राइटरबाट लिँदैन, इन्डियन राइटर अथवा स्ट्यान्डर्ड बुकहरूबाट लिन्छ है। किनभने त्यो क्वेसन बनाउने मान्छेले एन्सर पनि लेखेर दिनुपर्छ के। त्यो एन्सर लेखेर दिँदै गर्दा रङको त थाहा भइसक्छ नि त। अरू त तिमीहरूले गरिसक्यो होला होइन। अब एउटा आरसिसीको छ फेरि 47, त्यो स्लम टेस्ट ठ्याक्कै हामीले यहाँ पढाएको थियो, त्यही आएर छ है फेरि। Design shear stress in reinforced cement concrete depends on characteristics of concrete. B number, increase at end, C number, percentage of longitudinal tensile reinforcement, र D number, increase at Center of beam.
Elasticity पछि के हो सर त डी नम्बरको अप्सन?
Elasticity, malleability. र अरू क्वेसन सजिलो छ है सबै। अब अरू पार्टको त गाह्रो छैन। धेरैले बिगारेको भनेको यो क्वेसनहरू धेरैले बिगारेको थिए। यसमा पनि केही क्वेसन त सजिलो छ, केही क्वेसन चाहिँ धेरैले बिगारेको छैन यतिबाट मात्र, अनि बाँकी चाहिँ जिके बिगारेका छन्। अब यसमा धेरैले 45 चाहिँ मिलाएको होला, सजिलो क्वेसन हो होइन।
सर, क्वेसन नम्बर 4 को सीमा के अप्सन छ?
क्वेसन नम्बर 4 को C, increase toward center of beam. ल अब क्वेसन हेरौँ, हेर्नु त question number 2, minimum number of main steel, minimum number of main steel bar provided in RCC circular column. यो हामीले पढिसक्यौँ। रेक्टेङ्गुलर छ भने 4 लिने, सर्कुलर छ भने 6 लिने, अक्टागोनल छ भने 8 लिने। तर रेक्टेङ्गुलरमा पनि कुन बेला कति लिने हामीले डिटेलमा लेखिसकेको छौँ। नेपाल बिल्डिङ कोडको कुरा गरेको छ भने कतिमा जाने, 6 8 भन्ने कुरो सबै लेखिसकेको छौँ है। अहिले केही पनि भनेन भने जहिले पनि हामीले कतिमा लाउनु पर्यो, 4मा। यसको एन्सर चाहिँ 6 भयो है। यो सबैले मिलाउनु भयो, सजिलो भयो। अब हेर्नु त, maximum spacing of shear reinforcement along the axis of beam for vertical stirrup shall be भनेको छ। हामीले पढ्ने बेला चाहिँ के भनेको थियौँ त, एउटा रिङदेखि अर्को रिङ, यो अहिले माथिको डन्डी, यो तलको डन्डी, माथि र तलको डन्डीमा हामीले के गर्यौँ, यसरी रिङ लगायौँ। राइट एङ्गलमा राखेको रिङलाई चाहिँ हामी के भन्छौँ, भर्टिकल स्टिरप्स। नेपालमा एकदमै पपुलर भनेको नै भर्टिकल स्टिरप्स हो। किन यो राम्रो हुन्छ भन्नु त, भर्टिकल स्टिरप्सले चाहिँ डायगोनल टेन्सन फेलियर हुने कुराहरूलाई चाहिँ रोक्छ। सबभन्दा हाम्रो क्रिटिकल फेलियर भनेको बटमबाट टपतिर 45 डिग्रीमा जाने क्र्याक हो। त्यो क्र्याक रोक्नको लागि चाहिँ सबभन्दा इफेक्टिभ कुन हुन्छ, भर्टिकल स्टिरप्स। नेपालमा चाहिँ सबभन्दा बढी कुन एडप्ट गरिन्छ भन्ने खाले क्वेसनहरू पनि छ, त्यसमा के लगाउनु होला, भर्टिकल स्टिरप्स। त्यो हामीहरूले डिस्कस गर्ने क्वेसनमा पनि छ। अब अहिलेको लागि यसको हामीले पढ्ने बेला के पढेको हो, भर्टिकल स्टिरप्सको मिनिमम अफ कति पढेको, मिनिमम अफ हामीले पढेको एउटा 0.75 D र अर्को कति पढेको हो, 300 mm। 0.75 D र 300 mm भन्दा कम बढी नलिने भनेर पढेको हो कि होइन? एउटा रिङदेखि अर्को रिङ बिचको ग्याप, यो भर्टिकल स्पेसिङ, भर्टिकल स्ट्रप्सको स्पेसिङ यस भनेको चाहिँ 0.75 D र 300 मा जुन भ्यालु मिनिमम छ त्योभन्दा बढी लिन मिल्छ? मिल्दैन। अब एक्जाममा धेरैजना यसमा किन कन्फ्युजन हुनुभयो भन्नाले बाँकी दुईटा अप्सन मिल्दैन, किनभने त्यहाँ बाँकीको अप्सनमा 0.6 D को कुरा गरेको छ, 0.6 हुन्छ हुँदैन। त्यही भएर यस्तो खाले क्वेसन आयो भने चाहिँ कहिले पनि नझुक्किने। 0.75 D, 0.75 D हुन्छ भन्ने त थाहा पनि त होइन। अब हामीले यहाँ लिँदै गर्दा यहाँ आउने स्पेसिङ भनेको कस्तो स्पेसिङ हो, म्याक्सिमम स्पेसिङ। एउटा रिङदेखि अर्को रिङको म्याक्सिमम स्पेसिङ भनेको यो दुईटा भ्यालुको के हो त, मिनिमम हो। त्यही भएर हेर त 0.75 D or 450 mm, 300 छैन भने केमा जानु पर्यो अब 450मा? किन यो यसै गरी क्वेसन सोधेको, झुक्काउनको लागि चाहिँ के गरेको, यहाँ 300 नराखिकन यो 450 वाला पनि क्वेसन छ, त्यो क्वेसन चाहिँ कपी गरेको हो। क्लियर भयो है। अब 0.75 D र 450 mm मध्ये के लिनु पर्यो, मिनिमम लिने कि म्याक्सिमम लिने हो? मिनिमम। त्यही भएर अप्सन नम्बर कुन हुने भयो, ए। क्लियर भयो हो। यसरी चाहिँ कहिलेकाहीँ हामीले पढ्दाखेरि 0.75 D or 300 पढ्यौँ, बुकहरूमा चाहिँ यो 450 यस्तो खाले पनि हामीले चाहिँ केमा सिकिसकेको थियौँ, स्ल्याबमा। हामीले अस्ति चाहिँ डिस्कसन गर्दा स्ल्याबमा पनि त्यस्तै थियो नि त। त्यही भएर चाहिँ अगाडिको एउटा कुरा मिलेछ र पछाडिको कुरालाई ध्यान दिने बित्तिकै अप्सन लगाउन सकिन्छ। अब क्वेसन नम्बर 4 इन यो त हामीले के छौँ, in simply supported rectangular beam carrying UDL। यहाँ जे भने पनि हाम्रो कुनै पनि बिममा आउने लोड भनेको जहिले पनि रनिङ मिटरमा, हाम्रो कुनै पनि बिममा आउने लोड रनिङ मिटरमा हो भने त्यसलाई हामी के भन्छौँ, युनिफर्मली डिस्ट्रिब्युटेड लोड। यो हरेक रनिङ मिटरमा चाहिँ बराबर लगाउँछौँ। अब स्पेसिङ अफ भर्टिकल स्ट्रप्स के हुन्छ, हाम्रो सपोर्टमा सियर फोर्स धेरै हुन्छ, जहाँ सियर फोर्स धेरै छ त्यहाँ रिङ नजिक नजिक राख्नु पर्यो। सियर फोर्स सेन्टरमा हुन्छ त हुँदैन, थोरै अथवा जिरो हुन्छ। जहाँ छैन त्यहाँ के गर्ने, रिङ टाढा राख्ने। अब कुन मिल्छ हेर त, इन्क्रिज एट इन्ड भनेको के हो, सपोर्ट हो। सपोर्टमा स्पेसिङलाई इन्क्रिज गर भनेको छ। अब सपोर्टमा स्पेसिङलाई इन्क्रिज गर्छौँ त? सपोर्टमा स्पेसिङलाई के गर्छौँ? डिक्रिज गर्छौँ। Keep constant throughout the length, हरेक लेन्थभरि एउटै हुन्छ त? हुँदैन। एउटै कुन बेला हुन्छ? यदि एउटा बिममा चाहिँ यो ठाउँदेखि यो ठाउँसम्म आउने सियर फोर्स एउटै छ। यदि क्वेसनले के भन्यो त, एउटा बिम छ 5 मिटरको बिम, त्यो 5 मिटरको बिममा चाहिँ हरेक मिटरमा चाहिँ सियर फोर्स बराबर छ भनेर भनेको भए एन्सर के हुन्थ्यो? Keep constant throughout the length भन्ने हुन्थ्यो। कुन बेला हुन्छ? क्वेसन बनाएपछि मात्र हुन्छ, नभए हुन्छ? हुँदैन। हाम्रो घरहरूमा हुने जनरल केसमा यहाँ सियर फोर्स बढी, यहाँ सियर फोर्स बढी, यहाँ सियर फोर्स के हो? सिम्पली सपोर्टेडमा जिरो हो। अनि प्रोपतिर जाने होइन क्या अहिले, जहाँ छ त्यो सोध्दै सोध्दैन। अहिले चाहिँ यसको अप्सन मात्र मैले भनेको त्यो आउँदै आउँदैन, त्यतातिर दिमागै नलगाऊ। यो मात्रै आउने हो कि तिमीलाई गाह्रो क्वेसनै आउँदैन, हेर त सबै सजिलो छ। त्यही भएर धेरै सोच्ने नै होइन। त्यही भएर अरू कुनै हामीलाई केही पनि भनेन भने सिम्पली सपोर्टेड बिम हो भने पनि नभने पनि जहिले पनि हामीले गर्ने के को लागि हो? सिम्पली सपोर्टेड बिम, जसमा सपोर्टमा आउने सियर फोर्स म्याक्सिमम, सेन्टरमा के हुन्छ? जिरो। जहाँ सियर फोर्स जिरो हुन्छ त्यहाँ बेन्डिङ मोमेन्ट के हुन्छ? म्याक्सिमम। अब यो अप्सन मिलेन, डी मिलेन। अब हेर्नु त, increase toward center of beam, center of बिममा हामीले के गरेको? इन्क्रिज गरेको, टाढा टाढा राखेको हो नि त। सपोर्टमा 4 इन्चीमा छ भने सेन्टरमा कति इन्चीमा? 6 इन्चीमा। त्यही भएर एन्सर के लाउने? सी। बुझ्यो होइन? यो क्वेसन हामीले गरिसकेको थियौँ। Purpose of stirrups, purpose in reinforced concrete beam is भनेर छ। हाम्रो मेन डन्डीको काम के हो? मेन डन्डीको काम के हो? मेन डन्डीको काम सियर फोर्स रेसिस्ट गर्ने भन्दैछन्। फेरि यत्रो पढाएर अनि यस्तो कुरा गरेपछि हुन्छ? यो मैले सबै पढाइसकेको छु।
Bending moment sir,
मेन डन्डीको काम के हो जहिले पनि भन्नु त मैले हामीले यो बारम्बार भनेको छौँ। मेन डन्डीको काम के हो? माथिको डन्डी र तलको डन्डीको काम भनेको जहिले पनि के हो?
bending moment.
बेन्डिङ मोमेन्ट Resist गर्ने।
Bending moment.
पहिलो प्रायोरिटी जहिले पनि हामी त्यो बाहेक अरूमा जान्छौँ? जाँदैनौँ। माथितिर नेगेटिभ मोमेन्ट आयो भने कुन डन्डी राख्नु पर्यो? Compression rebar. स्यागिङ मोमेन्ट आयो भने कुन डन्डी राख्नु पर्यो? Tension rebar. यो दुइटै डन्डीले चाहिँ बेन्डिङ हुने कुरालाई चाहिँ के गर्छ? रेसिस्ट गर्छ। अब यो सपोर्टमा के आउँछ? Shear force. यो सपोर्टमा आएको सियर फोर्स हाम्रो मेन डन्डीले लिन्छ त? लिँदैन। यो सपोर्टमा आएको सियर फोर्सबाट हुने यस्तो किसिमको क्र्याक रोक्नको लागि हामीले के राख्नु पर्यो? रिङ राख्नु पर्यो। त्यही भएर रिङले चाहिँ के लिन्छ त? सियर फोर्स लिन्छ, क्र्याकहरूलाई रोक्छ भन्ने कुरो हो कि होइन? अब यो मेन डन्डी यहाँ राखेको छौँ, यो मेन डन्डी यो लाइनभन्दा तलमाथि नजाओस् भनेर यसको लाइन पनि मिलाउने काम कसले गर्छ? रिङले। सेकेन्डरी पर्पोज भनेको यसको चाहिँ माथि राखेको मेन डन्डीलाई एउटै ओरिएन्टेसनमा राख्ने हो कि होइन? त्यही भएर अब अप्सनमा के के छ हेर्नु। एउटा टु रेसिस्ट बेन्डिङ मोमेन्ट छ। यदि यहाँ पर्पोज अफ मेन रिबार भएको भए, पर्पोज अफ मेन रिबार भनेर भनेको भए अथवा पर्पोज अफ लङ्गिट्युडनल रिबार भनेको भए एन्सर के हुन्थ्यो? To resist bending moment. Clear छ है? नझुक्किने है कहिले पनि, यो हामीले धेरैचोटि पढिसक्यौँ। अब to resist shear force and hold main rebar छ। To increase weight of beam, रिङको कारणले गर्दा वेट बढ्छ भन्न मिल्छ? यसको पर्पोज वेट बढाउने हाम्रो पर्पोज हुन्छ कहिले? वेट बढ्नु भनेको त राम्रो हो होइन? कुनै पनि कुराको डेड लोड बढ्नु भनेको अर्को सिस्टममा भार पर्ने भयो। स्ल्याबको वेट बढ्यो भने केलाई भार पर्छ? बिमलाई। बिमको वेट बढ्यो भने कोलमलाई भार पर्छ। कुनै पनि कुरा भार पार्यो भने इकोनोमिकल डिजाइन हुन्छ? हुँदैन। त्यही भएर अप्सन नम्बर सी मिल्यो, मिलेन। ए मिल्यो, मिलेन। अब टु रिड्युस डिफ्लेक्सन भनेको छ। डिफ्लेक्सन भनेको के हो? बेन्डिङको कुरा। माथिबाट लोड लाग्यो, मेरो बिम यसरी ढल्क्यो, के हो? डिफ्लेक्सन हो। डिफ्लेक्सन रोक्न के डन्डी राख्नु पर्यो? मेन डन्डी राख्नु पर्यो। अब एन्सर कुन हो? बी। तिमीहरूले चाहिँ अलिकति आइडिया लगायो भने आफै काट्न पनि सक्छ, पढ्नु एक्जाममा नपढेको भए पनि मिल्छ। क्लियर भयो? त्यही भएर फङ्सन चाहिँ बुझ्ने। क्लियर भयो? त्यही भएर अब धेरैजनाले चाहिँ यो झुक्केर यो पनि लगाएको हुन सक्छन्, तर पढ्ने मान्छेले चाहिँ, पढेर गएको मान्छेले चाहिँ यो पनि बिगार्दैन। पढ्ने मान्छेले चाहिँ अलिकति यसमा झुक्कियो होला यदि क्वेसन हेरेको छैन भने। नेपाली राइटरकोमा र इन्डियन राइटरमा छ। अब एउटा तपाईँहरूको झुक्किने क्वेसन 13 नम्बर पनि राखेको छ हेर्नु। एउटा धेरैले बिगारेको क्वेसन 13 नम्बर र एउटा चाहिँ 47 नम्बर, यो दुईटा क्वेसन चाहिँ धेरैजनाले बिगार्नु भएको छ है। 13 नम्बर होइन, यो 15 नम्बर, 13 नम्बर चाहिँ होइन, 15 नम्बर र 47 नम्बर चाहिँ धेरैजनाले बिगार्नु भएको छ। अब यहाँ हेर्नु है, 13 नम्बरमा एकोर्डिङ टु युलर थ्योरी। अब नयाँ ब्याचले चाहिँ पछाडि मेकानिक्स पढ्नुहुन्छ, त्यतिखेर आइहाल्छ। अहिलेको लागि चाहिँ सिम्पल के बुझ्नु होला, युलर थ्योरीबाट आउने क्रिप्लिङ लोडको फर्मुला भनेको पाई स्क्वायर इआई बाई एल इफेक्टिभको स्क्वायर हुन्छ भनेर बुझ्ने। यो पछि हामी पढ्छौँ। पाई स्क्वायर इआई बाई एल इफेक्टिभको स्क्वायर।
यो ई भनेको के हो? मोडुलस अफ इलास्टिसिटी हो। ई भनेको मोडुलस अफ इलास्टिसिटी हो। यसै गरी ई भनेको मोडुलस अफ इलास्टिसिटी, I भनेको मोमेन्ट अफ इनर्सिया। अब यसै गरी इआई भनेको के हो? Flexural rigidity. EI भनेको रिजिडिटी हो, अर यसलाई चाहिँ हामी फ्लेक्जरल स्टिफनेस भनेर पनि भन्छौँ। इआई भनेको फ्लेक्जरल रिजिडिटी हो। यो भनेको बिम जहाँ बेन्डिङ आउँछ त्यो ठाउँमा इआई आउँछ। हाम्रो रेक्टेङ्गुलर बिम छ र बेन्डिङ आइराखेको छ भने त्यो ठाउँमा के आउँछ? इआई आउँछ। जहाँ हाम्रो चाहिँ सर्कुलर अब्जेक्ट छ, जहाँ बटारिने कुरा आउँछ त्यो ठाउँमा के आउँछ? जिजे आउँछ। क्लियर हुनु है। इआई भनेको कहाँ आउँछ? बिममा। हाम्रो रेक्टेङ्गुलर बिम छ, माथिबाट लोडिङ लाग्यो भने बिम के हुन्छ? ढल्किन्छ। बेन्डिङ हुने ठाउँमा आउने भनेको इआई हो। हाम्रो सर्कुलर अब्जेक्ट छ, यो बटारिन थाल्यो भने आउने भनेको के हो? जिजे। जिजेलाई हामी के भन्छौँ? Torsional rigidity. अहिलेको एक्जाममा यो आएन, अर्को एक्जाममा आउँछ यो। इआई भनेको के हो भनेर एक्जाममा सोध्छ। इआई भनेको के बुझ्ने? Flexural rigidity. यसको सेकेन्डरी नाम के हो? Flexural stiffness. EI भनेको फ्लेक्जरल रिजिडिटी हो, यसको अर्को नाम भनेको फ्लेक्जरल स्टिफनेस। अब एक्जाममा फ्लेक्जरल स्टिफनेस राखेको छ भने नझुक्किने। यो कहाँ आउने हो? रेक्टेङ्गुलर बिममा। किन आउँछ? बेन्डिङ हुने ठाउँमा चाहिँ हाम्रो मोमेन्ट अफ इनर्सिया भन्ने कुरा आउँछ। जहाँ ट्विस्टिङ हुन्छ, ट्विस्टिङ हुने ठाउँमा के आउँछ? Polar moment of inertia. यो पोलर मोमेन्ट अफ इनर्सिया पहिला सुनेको छ। पोलर मोमेन्ट अफ इनर्सिया भनेको के हो? दुईटा डिरेक्सनको मोमेन्ट अफ इनर्सियालाई जोड्ने, एउटा एक्स डिरेक्सन एउटा why direction. दुईटा डिरेक्सनको मोमेन्ट अफ इनर्सियालाई जोड्यो भने के आउँछ? Polar moment of inertia. Circular अब्जेक्टमा के आउँछ भन्यो भने पोलर मोमेन्ट अफ इनर्सिया। हाम्रो रेक्टेङ्गुलर अब्जेक्टमा चाहिँ बेन्डिङ हुँदा के आउँछ भन्यो भने मोमेन्ट अफ इनर्सिया। बेन्डिङमा चाहिँ इआई आउने भयो, बटारिने कुरामा के आउने भयो? जिजे। तिमीहरूले थ्योरी अफ टोर्सन भनेर पढ्यो नि पहिला डिप्लोमामा। थ्योरी अफ टोर्सन भनेको कुनै पनि अब्जेक्ट बटारिँदै गर्दा कस्तो हुन्छ भनेर पढ्यौ नि, त्यसमा चाहिँ आउने भनेको जिजे हो। थ्योरी अफ बेन्डिङ भनेर पढ्यौ नि, थ्योरी अफ बेन्डिङमा आउने के इआई हो। क्लियर भयो? अब हेर्नु है, according to Euler theory buckling load of long column strut is inversely proportional to भनेको छ। हेर्नु त ईसँग के छ? यो र यो के छ एक आपसमा? पिसिआर र ई के छ एक आपसमा? Directly proportional. PCR र आई के छ? Directly proportional. PCR र एल इफेक्टिभ के छ? Inversely proportional. अहिले सजिलो हेर त कति सजिलो सोधेको छ। इन्भर्सली प्रोपोर्सनल यो मोडुलस हो होइन, क्रस सेक्सन एरिया हो। हेर्नु है, अब लेन्थ त लेन्थ हो। अब यो के को स्क्वायर हो? एल इफेक्टिभ भनेको के को स्क्वायर हो? स्क्वायर अफ लेन्थ हो। अब एन्सर कुन हो? Inversely proportional to square of length. यो जस्ट सिम्पल फर्मुलाबाट सोधेको क्वेसन हो भनेर बुझ्नु पर्यो। अब यसै गरी property of material by which body returns to its original shape after removal of force.
Elasticity.
हामीले कुनै पनि बडीमा के गर्यौँ? फोर्स लगायौँ। त्यो लगाएको फोर्स छोड्ने बित्तिकै हाम्रो बडी चाहिँ ओरिजिनल सेपमा फर्किन सक्छ भने कुन जोनभित्र छ? हामीले कुनै पनि फोर्स लगायौँ, छोड्यौँ, पहिलाको ठाउँमा फर्कियो, कुन जोनमा छ? इलास्टिक जोनमा। त्यो मेटेरियललाई हामी के भन्छौँ? इलास्टिसिटी भन्छौँ, इलास्टिक मेटेरियल भन्छौँ। यदि हामीले कुनै पनि फोर्स लगायौँ, मेटेरियल तन्कियो र आफ्नो ओरिजिनल सेपमा फर्किन सकेन भने, आफ्नो ओरिजिनल सेपमा फर्किन सकेन भने के भन्नु पर्यो? प्लास्टिसिटी। त्यही भएर यहाँ चाहिँ के सम्झिने? ओरिजिनल सेप भनेर सम्झिने। ओरिजिनल सेपमा फर्कियो भने त्यसलाई हामी के भन्छौँ? इलास्टिसिटी। अब डक्टिलिटी भनेको कुनै पनि मेटेरियलको इलोङ्गेसन हुने property, percentage elongation of material. क्वेसनमा percentage इलोङ्गेसन अफ मेटेरियल अथवा मेटेरियल तन्किन सक्ने क्षमताको छ भनेर भन्यो भने केमा टिक लगाउने? डक्टिलिटी। अथवा वायरहरूमा जान्छ, पातलो वायरहरूमा चाहिँ हाम्रो मेटेरियल जाँदैछ भनेर भन्यो भने डक्टिलिटी। प्लास्टिसिटी पनि बुझेँ। मेलाबिलिटी भनेको कुनै पनि हिटिङको कारणले गर्दा हामीले पातलो मेटेरियलमा लियौँ भने त्यो के हो? मेलाबिलिटी हो। यो हामीले सबै कुरा बुझ्यौँ है। अब अहिलेको लागि एन्सर के भयो? इलास्टिसिटी है। Question number 15, a structural member subject to an axial compressive force is called. के हो? स्ट्रक्चरल मेम्बर जसमा चाहिँ axial compressive force, axial compressive force लाग्ने भनेको के हो? यो मेम्बर छ अहिले। अब हाम्रो चाहिँ कम्प्रेसन मेम्बर भन्ने बित्तिकै कोलम पनि के हो? कम्प्रेसन मेम्बर हो। स्टड पनि के हो? कम्प्रेसन मेम्बर हो। कोलम भनेको भर्टिकल ओरिएन्टेसनको, स्टड भनेको चाहिँ जनरली कुन ओरिएन्टेसनको? इन्क्लाइन। इन्क्लाइन्डै हुनुपर्छ भन्ने कुनै जरुरी छैन। यो यो हरिजेन्टल पनि हुनसक्छ, भर्टिकल पनि हुनसक्छ, इन्क्लाइन पनि हुनसक्छ। तर हरिजेन्टल, भर्टिकल, इन्क्लाइन मध्ये एउटा छान्नु पर्यो भने स्ट्रटको लागि कुन छान्ने? जहिले पनि इन्क्लाइन छान्ने। क्लियर भयो? हरिजेन्टल, भर्टिकल, इन्क्लाइन तिनटै ओरिएन्टेसनको स्ट्रट हुन सक्छ। कुन क्वेसनमा त अ स्ट्रट मेबी अफ भनेर सोध्यो, एमा भर्टिकल ओरिएन्टेसन, बीमा हरिजेन्टल ओरिएन्टेसन, सीमा इन्क्लाइन ओरिएन्टेसन र डीमा एनी अफ एबोभ भन्यो भने त्यो बेला के लगाउने? बी लगाउने। तर क्वेसनमा स्ट्रट is of orientation भनेर आयो, एमा हरिजेन्टल, बीमा भर्टिकल, सीमा इन्क्लाइन, तिनवटा मध्ये एउटा छान्नु पर्यो भने जहिले पनि के छान्नु पर्यो? इन्क्लाइन। क्लियर हो दुईटा केस? अब हाम्रो हेर्नु त यो कोलम छ, यो भनेको एक्सिस हो, भनेको जुन डाइमेन्सन लामो छ त्यसलाई के भन्ने? एक्सिस। अहिले हेर त यो डाइमेन्सन भन्दा यो डाइमेन्सन के छ? लामो छ, त्यही भएर यो डाइमेन्सन भनेको के हो? एक्सिस। अब बिममा यो डाइमेन्सन भनेको के हो? एक्सिस हो। अब हाम्रो कोलममा लोड कसरी लाग्छ? भित्रतिर। कुनै पनि कुरा जोइन्टतिर आउँदैछ भने कुन भन्नु पर्यो? कुनै पनि कुरा जोइन्टतिर आउँदैछ भने कम्प्रेसिभ हो, हो, ठिक छ त, झुकिनु भएन। कुनै पनि तिमीलाई चेक गरेको, कुनै पनि कुरा जोइन्टतिर आउँदैछ झुकिनु भएन, तिमीहरू झुकिन्छौ फेरि। कुनै पनि कुरा जोइन्टतिर आउँदैछ भने के हो? कम्प्रेसिभ हो। भनेको केही कुरालाई हामीले Compressive, केही कुरालाई हामीले तान्यौँ के हो?
Compressive axial force.
टेन्सन। अब कोलमभित्र बाहिरतिर लाग्छ त लोड लाग्दैन, कोलममा लाग्ने लोड के हो? कम्प्रेसिभ हो। तर कतातिर लागेको छ? एक्सिसको एलोङमा। एक्सिसको एलोङमा लाग्ने फोर्सलाई हामी के भन्छौँ? Axial force. त्यही भएर क्वेसनले यहाँ एक्जियल फोर्सको कुरा गरेको छ। अब कोलमले पनि एक्जियल फोर्स लिने हो, स्ट्रटले पनि कस्तो लिने हो? Axial force. दुइटाले एक्जियल फोर्स लिने र दुइटै के हो? कम्प्रेसिभ मेम्बर हो भने एन्सर के हो? अब बोथ हो। अब धेरैले के लगाएर आएको छन्? कसैले कोलम लगाए, कसैले स्ट्रट लगाए, मिल्यो? मिलेन। त्यो गुगलतिर हेरेर पनि हुँदैन। यसको एन्सर के हो? बोथ। अब यो क्वेसन चाहिँ बुकमा रहन्छ, यो चाहिँ रामकुमार श्रेष्ठको बुकमा छ। अब दिप्रसादमा छ कि छैन हेर्नु होला, होइन? त्यहाँ चाहिँ छ यो क्वेसन। अब यो चाहिँ क्वेसन तपाईँहरूको पहिला सोधिसकेको क्वेसन हो। अब यसमा चाहिँ बुकमा एन्सर ए छ, हेर्नु है। यहाँ धेरैजनाको अस्ति यो चाहिँ आयो, त्यसपछि डिबेट भयो फेसबुकतिर, होइन? यो धेरैजनाले ए भन्नुहुन्छ, तर यसको एन्सर ए होइन। यहाँ हेर्नु है,
Sir C लगाएको छ मैले।
होइन न, तपाईँले लगाएको कुरा होइन अहिले, ठिक छ, सी मिलाउनु भयो, राम्रो कुरा गर्नुभयो, तर तपाईँले अहिले बुकमा के छ त्यो पनि भनिदिनु पऱ्यो नि त। तपाईँहरूले पढ्दाखेरि बुकमा अपडेट भएको छैन, त्यो कारणले गर्दा धेरैजनाले चाहिँ बुक पढ्नेले पनि के गर्नुभयो, यो पनि बिगार्नुभयो। त्यही भएर हेर्नु त घोकेर मात्र हुने रहेछ त रहेनछ, बिग्रियो नि त। त्यस्तो धेरै क्वेसनहरू छ रङ क्वेसन है, जुन अपडेट भएको छैन। अब यहाँ हेर्नु, design shear strength of reinforced concrete depends upon भनेको छ। डिजाइन सियर स्ट्रेन्थ अफ कङ्क्रिटलाई हामी टाउसी भन्छौँ। यो कहाँ पढेको हो हामीले? कहाँ पढेको टाउसी? रिङको डिजाइनमा पढेको हो कि जम्मै जम्मै रिङको डिजाइनमा पढ्यौँ हामीले। हो, यो टाउसी भन्ने कुरो दुईटामा डिपेन्ड हुन्थ्यो। हेर्नु, एउटा 100 इन्टु एएसटी बाई बिडी र अर्को चाहिँ हामीले के पढेको थियौँ? Grade of concrete. हाम्रो ग्रेड अफ कङ्क्रिट अनुसार यसको भ्यालु फरक फरक हुन्थ्यो। अब यो पर्सेन्टेज अफ स्टिल भनेको 0.15 देखि 3% सम्म टेबलमा राखिदिएको छ। अब यो टाउसी भनेको design shear strength of concrete हो। कतिवटा कुरामा डिपेन्ड हुने रहेछ? दुईटा कुरामा। अब यदि यो क्वेसनमा अप्सन नम्बर ए पनि छ, अप्सन नम्बर सी पनि छ र कुनै अप्सनमा बोथ दिएको भए, ए पनि छ सी पनि छ र कुनै अप्सनमा बोथ ए र सी भनेर भनेको भए हाम्रो एन्सर जहिले पनि के हुन्थ्यो? यो दुइटै हुन्थ्यो। तर त्यस्तो क्वेसन के भयो? सजिलो भयो। त्यस्तो सोध्छ त क्वेसनले सोधेन, उसले के सोधियो त यो दुइटामा एउटा छान भनेर लगाइदियो। जहिले पनि हाम्रो रेनफोर्स कङ्क्रिट भन्ने बित्तिकै हेर्नु, design shear stress in reinforced concrete भन्ने बित्तिकै धेरैजनाले यो किन बिगार्नु भयो त भन्नाले बुक नपढेकोले पनि यो किन बिगार्नु भयो, उहाँहरूले चाहिँ के सम्झिनु भयो, यो design shear strength in concrete भन्ने बित्तिकै कङ्क्रिटको कुरा मात्र हो भनेर बुझ्नुभयो। कङ्क्रिटको कुरा मात्र हो भन्ने बित्तिकै केमा डिपेन्ड हुन्छ भनेर बुझियो? Grade of concrete. त्यही भएर धेरैजनाले चाहिँ यो एन्सर केमा लगाएर आउनु भएको छ? Characteristic strength of concrete. तर त्यस्तो होइन। रेनफोर्स कङ्क्रिट बिम भन्ने बित्तिकै यहाँभित्र के छ? कङ्क्रिट र डन्डी छ। हामीलाई चाहिँ के चाहिएको? स्ट्रेस चाहिएको, दुइटाको बोन्ड स्ट्रेस चाहिएको हो नि त। एउटा कङ्क्रिटको मात्रै कुरा हो त होइन, यो कङ्क्रिटको पनि कुरा त हो। तर यदि अप्सनमा सी थिएन भने, यदि अप्सनमा सी थिएन भने के लाउन मिल्छ? ए लाउन मिल्छ। तर ए र सीमा चाहिँ एउटा छान्नु पर्यो भने हामी केमा जान्छौँ जहिले पनि? Percentage of steel. किन त्यस्तो गरेको? रेनफोर्स कङ्क्रिट भन्ने बित्तिकै यहाँ कङ्क्रिटको मात्रै कुरा गरेको भए, कङ्क्रिटको मात्रै कुरा गरेको भए ए पनि हुन्थ्यो होला।
तर रेनफोर्स कङ्क्रिट भन्ने बित्तिकै आरसिसीको कुरा गरेको, आरसिसीको कुरा गर्ने बित्तिकै दुईटामा प्रायोरिटी केलाई दिने? हाम्रो बिमभित्र कति पर्सेन्ट डन्डी राखेको छ भन्ने कुरालाई प्रायोरिटी दिने। क्लियर भयो? एन्सर ए होइन भनेको होइन है, फेरि ए पनि एन्सर हो, सी पनि एन्सर हो, डबल एन्सरवाला क्वेसन हो। त्यसमा हामीले चाहिँ प्रायोरिटी केलाई दिनु पर्यो? सीलाई। अब बुकहरूमा यसको एन्सर ए लगाएको छ। क्लियर भयो है? ल अब यति गरेपछि ल तपाईँहरूले चाहिँ सुदूरपश्चिमको क्वेसन आयो भने चाहिँ अब नबिगार्नु है। यो क्वेसन सबै रिपिट हुन सक्छ, बुकको क्वेसनहरू पढ्नु होला।
सर
हजुर हजुर
सर सर यो डिजाइन त सियर रेन्फोर्समेन्ट भनेको छ भने लङ्गिचुडनल फेरि बार छ सर, यसमा त फेरि नबुझेको छ सर।
हजुर। होइन, अनि यो एएसटी भनेको के को भन्नु त? यो एएसटी भनेको कुनको हो? एएसटी भनेको कुनको? लङ्गिट्युडनल बार हो कि के को हो?
लङ्गिचुडनल बार हो सर।
यो लङ्गिट्युडनल बारकै त हो नि। हामीले एएसटी भनेको के हो? एबाट एरिया, के को एरिया? स्टिलको एरिया। कुन जोनमा? टेन्साइल जोनमा। एबाट एरिया कुन जोन, कुनको एरिया? स्टिलको एरिया। कुन जोनमा? टेन्सन जोनमा। त्यही भएर लङ्गिट्युडनल बारकै कुरा गरेको। ए एन्सर होइन भनेको होइन है, फेरि तिमीले त्यसरी बुझ्ने होइन। ए पनि एन्सर हो, सी पनि एन्सर हो। यो कस्तो क्वेसन हो? डबल एन्सरवाला क्वेसन हो। यस्तो क्वेसन धेरैवटा आउँछ तिमीहरूलाई। डबल एन्सरमा आयो भने हामी चाहिँ एमसिक्यूको फन्डा के हो? उत्कृष्टमा जाने। ए पनि हो, सी पनि हो, उत्कृष्ट चाहिँ कुन हो? सी हो। ए होइन भनेको होइन, फेरि त्यसरी नबुझ्नु होला। ए पनि हो, सी पनि हो। सी नभएको भए कुन लगाउनु पर्थ्यो? ए लगाउनु पर्थ्यो। तर उत्कृष्ट जाँदाखेरि केमा लाउने? सीमा लाउने है। ल अगाडि बढौँ।
सर मियाबिलिटी भनेको के हो एकचोटि फेरि बुझाइदिनु न।
सर क्वेसन नम्बर 15 पनि भन्नु न अलिकति।
घर जाने भनेको हुन्छ।
सर क्वेसन नम्बर 15 एकचोटि गर्नु न सर।
के भन्नुभयो?
क्वेसन नम्बर 15मा सर
हजुर हजुर।
सेम क्वेसनमा चाहिँ टाई र बिम आयो भने त कोलुम लगाउने कि स्टड लगाउने त्यो भनिदिनु न त्यही क्वेसनमा।
होइन, टाई आयो भने टाई भनेको त टेन्सन मेम्बर हो।
नै स्टड कोलुम टाई र बिम आयो भने कुन लगाउने भन्नु खोजेको सर?
होइन, स्टड कलम टाई बिम, टाई भनेको यिनीहरूसँग रिलेटेड हुँदैन। टाई भनेको यस्तो हो, टाई भनेको फरक कुरा हो। टाई भनेको त यो कुनै पनि हाम्रो अब्जेक्ट छ, यो एक्सिस भयो, यो अब्जेक्ट भन्दा बाहिरतिर लागेको फोर्स, यो भनेको कस्तो फोर्स? Axial force. अब टाई हुनको लागि जहिले पनि फोर्स कस्तो हुनुपर्छ? टेन्साइल हुनुपर्छ, टेन्साइल हुनुपर्छ। यसलाई हामी टाई भन्छौँ। तपाईँहरूले चाहिँ झुकिन खोज्नु भएको कुरा मैले बुझेँ। अब एक्जाममा हेर्नु त अस्ट्रक्चरल मेम्बर मात्रै भन्यो। सुन्नु है साथीले सोधेको question, a structural member subjected to an axial compressive force भन्यो भने त्यो टाई हुँदैन। क्लियर हुनुभयो? A structural member subjected to an axial force, subjected to an axial force भन्यो, अप्सन एमा कलम, अप्सन बीमा स्टड, अप्सन सीमा टाई र अप्सन डीमा एनी अफ एबोभ भनेको छ भने के हुन्छ एन्सर? डी हुन्छ। किन? हाम्रो कोलमको लागि जहिले पनि कुन फोर्स हुनु पर्यो? एक्जियल फोर्स त हो, तर कस्तो किसिमको एक्जियल फोर्स हो? टेन्साइल कि कम्प्रेसिभ? कम्प्रेसिभ। र टाईको लागि कस्तो हुनु पर्यो? जहिले पनि टेन्साइल हुनु पर्यो। टाईको लागि जहिले पनि टेन्साइल हुनु पर्यो। यहाँ के छ हेर त, एक्जियल पछाडि कम्प्रेसिभ छ। यस्तो क्वेसन आयो, अप्सन एमा कोलम आयो, अप्सन बीमा टाई आयो भने केमा लगाउनु पर्यो? कम्प्रेसिभ आयो भने टाईतिर जाने हो त, भर्खर पढेको होइन, झुकिनु भएन। कम्प्रेसिभ आयो भने केमा जाने? जहिले पनि कोलम स्टडमा जाने। यहाँ कम्प्रेसिभ नआइकन एक्जियल मात्र आयो भने सोच्नु पर्ने बेला आयो। एक्जियल मात्रै आयो भने जे पनि मिल्न सक्छ नि त। त्यस्तो क्वेसनमा एनी अफ एबोभवाला बढी सोध्छ, बुझ्नुभयो सोध्नु भएकोले। अब बिम भन्ने बित्तिकै फरक कुरा हो। बिम भन्ने बित्तिकै के हो? एक्सिससँग कस्तो लोड लाग्ने? पर्पेन्डिकुलर। हाम्रो एक्सिससँग पर्पेन्डिकुलर लोड नलागिकन बिम बाङ्गिन्छ त? बाङ्गिँदैन। त्यही भएर बिम भनेको हरिजेन्टल मेम्बर हो, जसमा कुन डिरेक्सनमा लोडिङ लाग्छ त? वाइ एक्सिसमा, अथवा यसलाई हामी भर्टिकल एक्सिस अथवा ट्रान्सभर्स एक्सिस भनेर भन्छौँ। ल अब अगाडि बढौँ है।
सर त्यही क्वेसनमा चाहिँ कोलुममा लगाउने कि स्टडमा लगाउने भन्नु खोजेँ सर मैले चाहिँ।
होइन, त्यो कोलममा अब त्यो क्वेसनमा कोलम स्टड त्यस्तो ठ्याक्कै हुँदैन। फेरि तपाईँले भनेको तपाईँको कम्प्रेसन मेम्बर
जस्तै यस्तो क्वेसन थियो कि सर, जस्तै स्टड टाई बिम र कोलुम थियो, अनि त्यसमा चाहिँ स्टड लगाउने कि कोलुम लगाउने?
त्यस्तो त न क्वेसन यहाँ हेर्नु ल, क्वेसन भन्नु त।
Structural member subject to axial compressive stress is known as.
sir टाईलाई चाहिँ होरिजेन्टल मेम्बर भन्ने कि?
स्ट्रक्चरल मेम्बर पक्नु है, एकछिन साथीको क्वेसन सुनौ। Subjected to axial Axial compressive force is एमा कलम, बीमा स्टड, सीमा टाई अनि अप्सन नम्बर डीमा
बिम।
अब यो बिम भएन हेर्नु। अब यसमा सजिलो के छ, बिम पनि भएन, टाई पनि भएन। किन टाई भएन? या कम्प्रेसिभ भएको कारणले गर्दा टाई हुन्छ? हुँदैन। अब यो कोलम पनि मिल्यो, स्टड पनि मिल्यो। कोलम स्टड दुइटै मिल्ने बित्तिकै हेर्नु त, अब यदि यस्तो क्वेसनमा, यदि यस्तो अप्सनमा एमा कलम, अब सुन्नु है पहिला, अब यस्तो क्वेसन नबनाउनु पर्ने हो, अब बनाएछ ठिक छ। अब सीमा टाई र डीमा कम्प्रेसन मेम्बर भनेर भनेको भए, यसरी सोधेको भए यसरी चाहिँ सोध्न मिल्यो, किनभने यसमा कन्सेप्ट चेक गरेको हो। यसरी कम्प्रेसन मेम्बर भनेर सोधेको भए एन्सर जहिले पनि के हुन्थ्यो? Compressive member. तर यसमा अब कोलम र स्टडमा छान्नु पर्यो भने अब हामीले हेर्नु मेकानिक्समा पढेको जम्मै के को थ्योरी हो? स्टडको थ्योरी हो। अब यसमा पढेको जम्मै के हो? हामीले बक्लिङको थ्योरी हो। अब जनरली अब यस्तो क्वेसन आयो भने एक्सियल कम्प्रेसिभ फोर्स भन्ने बित्तिकै अब यसको एन्सर जे पनि हुनसक्छ, यही हुनुपर्छ भन्न सक्दैनौँ। त्यही भएर यस्तो क्वेसनमा के गर्ने, यो क्वेसन जहाँबाट हेरेको हो त्यसमा जे अप्सन लगाएको छ त्यसरी अगाडि बढ्ने, किनभने यसमा यो हुँदैन यो हुँदैन भन्न मिल्दैन, किन दुइटै एउटै कुरा हो। बुझियो मैले भन्न खोजेको? त्यही भएर यो क्वेसन चाहिँ तपाईँले कहाँ भेटाउनु भयो, अब जुन बुकमा जे राखेको छ त्यो अनुसार अगाडि बढ्ने। अब धेरै जस्तोले चाहिँ बक्लिङ थ्योरी भनेर स्टड पनि राखेको हुनसक्छ, अथवा कुनै ठाउँमा चाहिँ यसलाई स्टड नराखिकन आरसिसीतिर गएर कोलम पनि राखेको हुनसक्छ। त्यही भएर यो क्वेसन चाहिँ कहाँबाट भेटेको, जे अप्सन छ त्यही घोक्नु पर्यो, किनभने यो क्वेसन आयो भने यसमा त कुनै डिबेट गर्न मिल्दैन। तपाईँले कहाँबाट टिप्नु क्वेसन?
सर
हजुर
यसमा सर यही क्वेसनमा सर अब यो के अरे इन्क्लाइन दियो भने स्टड, त्यो इन्क्लाइन दिएन भने कलम सर।
होइन, यो क्वेसनमा अरू दियो भन्ने कुरा नगर्नु। यो क्वेसन तपाईँले कहाँबाट टिप्नु भयो, यसको एन्सर के छ पहिला त्यो भन्नु। होइन, अरू कुरा गर्नु भएन नि, अरू त मिलिहाल्छ नि।
स्टडै छ सर,
कुनमा लगाएको छ?
स्टड लगाएर सर।
हो, स्टड लगाएको छ भने अब तिमीहरूले के बुझ्नु पर्यो, स्टड किन लगाएको? हाम्रो चाहिँ मेकानिक्समा सिलेबसमा के छ, युलर थ्योरी ब्राकेटमा स्टड थ्योरी भनेको छ नि, त्यो हिसाबले स्टडमा गएको, तर एन्सरै कोलम हुँदैन भनेर मैले भन्न मिल्दैन, किन यो क्वेसन चाहिँ जस्तो क्वेसन त त्यसै गरी घोक्ने हो। अब यसमा अरू कुनै हुँदैन, बुझ्यो होइन? केही क्वेसनहरू तिमीहरूले घोक्नुपर्छ क्या, त्यसमा कुनै रिजनै हुँदैन। अब यसमा यो हुँदैन भन्न मिल्दैन है, बुझ्यो है? ल अगाडि बढौँ।
सर टाईलाई जसलाई पनि होरिजेन्टल मान्ने।
यो डिजाइन गरेको होइन क्या, यो कतै अनलाइनतिर होला, अनलाइनतिरबाट राख्यो होला के बेटीको। तर यस्तो क्वेसन आयो भने यो कन्ट्राडिक्ट क्वेसन हुन्छ, किनभने यसमा कोलम आउनेले कोलम मेरो एन्सर होइन भन्न मिल्दैन क्या, किनभने दुइटै एन्सर हो। तर दुइटै एन्सर भइसकेपछि अब छुटाउनको लागि केही न केही आधार दिनु पर्यो नि त, आधार छ छैन, केही न केही त हुनु पर्यो। त्यही भएर यसमा चाहिँ अब हामीले के को आधार लगायौँ त, स्टड कसरी बुझेँ मैलेको लागि सम्झिनलाई, हाम्रो सिलेबसमा हामीले पढेको युलर थ्योरी केमा बेस छ? स्टड मात्र त, स्टड भनेकै फेरि कोलम हो, त्यो भएर होइन सर्ट कोलम होइन, स्टड भनेको long column, short column buckle हुन्छ त, झुकिनु भएन फेरि। स्टड भनेको के हो? लङ कोलम हो। स्टड भनेकै स्लेन्डर कोलम हो। स्लेन्डर कोलम भनेको के हो? लङ कोलम हो। त्यहाँ लेख्नु त कपीमा, एक्जाममा स्लेन्डर भनेर आयो भने के बुझ्ने? Long column. Slender भनेको के हो? लङ कोलम हो। स्टड भनेको सर्ट कोलम होइन है, स्टड भनेको लङ कोलम। ल ठिकै छ, यो म हेरिदिउँ है, कुनै स्ट्यान्डर्ड बुकमा छ भने हामी त्यहीमा जान्छौँ, होइन भने यस्तो क्वेसन नआउनु पर्ने, तर आउँदैन भन्न पनि सकिन्न फेरि। तिमीहरूको एक्जाममा यस्तो यस्तो क्वेसन बिगार्छन् भनेर हाल्न सक्छ।
सर लङ्गिट्युडनल रेन्फोर्समेन्ट र टर्जनल लङ्गिट्युडनल रेन्फोर्समेन्ट बिम एउटै के भन्छ कलम बार एउटै हो?
लङ्गिट्युडनल र के भन्नुभयो?
लङ्गिट्युडनल रेन्फोर्समेन्ट र torsional longitudinal reinforcement.
Torsional longitudinal reinforcement र लङ्गिट्युडनल भनेको एउटै होइन। लङ्गिट्युडनल रेन्फोर्समेन्टले चाहिँ सिम्पल बेन्डिङ बिममा आएको बेन्डिङ लिने हो। टोर्सनल लङ्गिट्युडनल रेन्फोर्समेन्ट भन्ने कुराले चाहिँ के लिन्छ? टोर्सनबाट आएको कुराको इफेक्ट लिन्छ। पर्पोज दुटैको एउटै हो, तर एउटाले बटारिनेतिरबाट आएको ट्विस्टिङ मोमेन्ट लिन्छ, एउटाले चाहिँ नर्मल बेन्डिङ मोमेन्ट लिन्छ, त्यतिमा फरक हुन्छ है। यो ल हामी कति पुगेको थियो हेर्नु त, 54 हो कि 55 हो?
53 भइसक्यो, 54। ल अब in a two slab main reinforcement is provided along भनेको छ। अब हाम्रो स्ल्याब भनेको कति डाइमेन्सनल हो भन्नु त? स्ल्याबमा कतिवटा डाइमेन्सन हुन्छ? तिनवटा, लेन्थ, ब्रेथ र थिकनेस। हाम्रो स्ल्याबमा तिनवटा डाइमेन्सन भए तापनि तिनवटा मध्ये हामीले दुईटालाई लिएर डिजाइन गर्ने हो कि होइन? एउटा चौडाइ, एउटा थिकनेस। त्यही भएर स्ल्याब कति डाइमेन्सनल हो भन्ने क्वेसन आयो भने कति लगाउने?
D
slab भनेको 2D, 2D भनेको टु डाइमेन्सनल हो भन्ने बुझ्ने। अब अहिलेको लागि हेर्नु त, हाम्रो 2A स्ल्याबमा मेन डन्डी चाहिँ के को एलङमा प्रोभाइड गर्ने भन्छ? मेन डन्डी के को एलङमा प्रोभाइड गर्ने हो? लेन्थ र चौडाइ। त्यही भएर एन्सर के हो? लेन्थ र विथ अफ स्ल्याब। यो पनि आउन सक्छ है, इम्पोर्टेन्ट भनेर राख्नु त यो क्वेसन। यो चाहिँ इन्डियन राइटरको बुकको हो। ल अगाडि बढौँ। ल 55मा हेर्नु है। The maximum area of tensile reinforcement, the maximum area of tension reinforcement beam shall not exceed. हामीले म्याक्सिमम भनेर कति पढेको हो? म्याक्सिमम बिममा आउने एएसटी भनेको तिमीलाई याद हुनुपर्छ, धेरैचोटि पढिसक्यौँ। 4% अफ बिमको एरिया बिडी भनेर सम्झिने। अब यदि क्वेसनमा ओभरल्यापको कुरा गरेको छ, विदाउट ओभरल्याप भनेको छ भने कति जाने? 6%। विथ ओभरल्याप भनेको छ 4%। केही पनि भनेन भने जहिले पनि 4%। त्यही भएर एन्सर 4%। यो धेरैचोटि रिपिट किन भयो? जाँचमा सोधिराख्ने क्वेसन हो। ल question number 56, the grade of concrete.
ओभरल्यापको Condition भनिदिनु त फेरि एकपटक।
हजुर, the grade of concrete generally not use in reinforce concrete भनेको छ। हामीसँग तिनवटा, एउटा
सर, यो यसमा कम्प्रेसन बन्यो भने, कम्प्रेसन रेन्फोर्समेन्ट भने?
कम्प्रेसन भन्यो भने पनि 4%, कम्प्रेसन भन्यो भने पनि कति लगाउने? 4%। अब हेर्नु है, the grade of concrete generally not use in reinforce concrete is. अब the grade of concrete generally not use in reinforce concrete is भनेको छ। अहिलेको लागि हामीले मिनिमम ग्रेड अफ पिसिसी, पिसिसीमा मिनिमम ग्रेड भनेको कति पढेको हो? आरसिसीमा minimum grade equal to M20। यसै गरी प्री स्ट्रेसमा मिनिमम ग्रेड कति पढेको हो? मिनिमम ग्रेड भनेको M45 होइन, ठिक छ। त्यसमा मैले एउटा मात्रै क्वेसन लेखाएको छु र 45 छैन भने के गर्ने, प्रीमा के गर्ने, पोस्टमा के गर्ने, मैले सबै लेखाएको छु होइन।
35। एकदम।
त्यसमा छोडिदिनु भाइ, कहाँ त्यो बुक हुन्छ? यहाँ पढेपछि यहाँ बुक भनेको पछाडि पढ्ने, त्यो बुक भनेको टिचरले पढाएको टिचरले लेखेको हो होइन। अनि तिमीहरूले कसको नोट हेर्ने? तिमीहरूले जे पढाउ त्यो फाइनल हो, यो क्वेसनै गर्नु भएन। अब यो क्वेसन तिमीहरूले गऱ्यो भने त नामै निस्किन्न फेरि। तिमीहरूले भोलि सबै सडक विभागको जम्मै तिमीहरूको चिनेको मैले पढाएको विद्यार्थी जम्मै नाम निकालेको धेरै वर्ष। त्यही भएर त्यो बुक भनेको सरले लेख्नु भयो, यो पढाउनेलाई थाहा हुन्छ नि त के कुरो होइन। त्यही भएर त्यहाँ केही कुरा चाहिँ मिस्टेक छ भने तिमीहरू मिस्टेक हुँदैन कि एमसिक्यूमा जे पनि मिल्छ कि मिल्दैन। अब यो अप्सन राखेन भने के लाउनु पर्यो भन त? 45 छैन भने 35, 45 छैन भने के लाउनु पर्यो? 30 हो। त्यही भएर मैले क्वेसन लेखाउनु लेखाइदिएको छु, जनरल चाहिँ यो हो भनेर सम्झिने क्या, जनरल चाहिँ यो हो। तर यसमा हामीले सबै क्वेसन गरेको छौँ नि होइन, गरिसकेको छौँ। त्यही भएर अहिले बुक नहेर्नु है, बुकमा कन्फ्युजन भयो भने पछि सोध्नु। अब यहाँ हेर्नु, अहिले चाहिँ पिसिसीको यो हो, यो भनेको नयाँ कोड अनुसार हो भनेर बुझ्ने। पुरानो बुक अनुसार कति थियो यसको मिनिमम ग्रेड?
M10।
पुरानो बुक अनुसार है, पुरानो अनुसार, यो नसम्झिने तर यो क्वेसनको लागि चाहिन्छ भनेर पुरानो अनुसार कति थियो?
M10।
M10। यसमा पनि पुरानो कति थियो?
M15।
पुरानो M15। यसमा पनि पुरानो भनेको M35।
35।
यस्तो है यो। अहिलेको नयाँ कोडले चाहिँ के भन्छ, हाम्रो चाहिँ मिनिमम M45 भन्छ, तर M45 लाउनुपर्छ भन्ने छैन। यो क्वेसन हेरेर गर्नुपर्छ, हामीले सबै क्वेसन क्लासमा यसको गरिसकेको छौँ। अब यहाँ हेर्नु त, पुरानो M10 हो। अब एक्जाममा the grade of concrete generally not use in प्लेन सिमेन्ट कङ्क्रिट भनेको भए प्लेन सिमेन्ट कङ्क्रिटमा कुनै बेला हामीले M10 पनि गरेको त हो नि त। M10 पनि अहिले चाहिँ गर्दैनन् भन्ने छ। मान्छेले बनाउँदै गर्दा M15 गर्दै गर्दैनन्, M10 पनि नगरिकन M10 भन्दा कम त गर्दैनन्, तर M15 नगरिकन M10 त गर्न सक्छन् नि। यदि यो क्वेसन चाहिँ पिसिसीमा आएको भए केमा टिक लगाउने? M5मा। यदि यो क्वेसनमा आयो भने चाहिँ अप्सनमा यसरी आउँथ्यो, M5, M10, M15 र M20 हो, यसरी आउँथ्यो। अब हेर त, M15 पनि हामीले गर्न पाइयो, M20 पनि गर्न पाइयो, M10 पनि त यो दुईटा मिल्छ भने यो पनि त मिल्ने मिल्ने जस्तो छ, तर M5 कहिले गरिन्छ? गरिँदैन। M5 गरिँदैन नि पिसिसीको लागि, त्यही भएर not use भनेको छ। Not use भन्ने बित्तिकै एन्सर के लाउने? M5। Clear भयो? अब यसमा अर यसरी नआइकन अप्सन एमा M10 आयो। तिमीहरूले यो एमसिक्यू भनेको गाह्रो कुरा हो, अप्सन हेरेर गर्नुपर्छ है। M20 आयो र M25। अब यस्तो आयो भने के लगाउने?
M10 लगाउने।
The grade of generally not use in reinforce concrete भनेर हो, भर्खरै M25 भन्दै थियो, त्यसरी पढेर हुन्छ त? हुँदैन हो। होइन, यो पिसिसीको लागि कुरा गरेको। यहाँ हेर त, दुईटा अप्सन राखेको छु, हेर त, यति गर्ने बित्तिकै झुकिसक्यो अहिले। मिनिमम ग्रेड अफ पिसिसी भनेर भन्यो भने M15 हो। मिनिमम भनेको के हो? M15 हो, त्योभन्दा माथि गर्न पाइँदैन भन्ने हो त। मिनिमम पो M15 हो, M15 भन्दा तल गर्न पाइँदैन भनेर हामीले नयाँ कोडले पढ्यौँ। तर M20 M25 कसैले गर्छ, बनाएर गर्छ, त्यसको अर्थ त हुँदैन। किन धेरै ग्रेड बनाउने बित्तिकै त्यसले टेन्सन लिन्छ? लिँदैन। त्यही भएर पर्सेन्टभन्दा बढी टेन्सन फोर्स क्यारी नै गर्दैन, त्यही भएर बनाउनको युज छैन, तर गर्न पाइँदैन भन्ने हो त? होइन। त्यही भएर यो क्वेसनमा चाहिँ, यो क्वेसनमा भनेको है, अरू क्वेसनमा होइन। Not use भनेर आयो भने M15 गर्न पाइयो, M20 minimum M15 हो नि त, M20 M25 पनि गर्न पाइयो, तर M10 गर्न मिल्यो? मिलेन। त्यही भएर यस्तो क्वेसनमा M10 लगाउने भनेको बुझियो? हेर त, यो दुईटा क्वेसनको फरक मिनिङ छ। यसमा हामीले के गरेको, M10 M15 भन्दा कम नलिने, तर पुरानो अनुसार M10 पनि त कसै कसैले गर्छ नि त, त्यो हिसाबले M5 कहिले पनि हुँदैन भनेर लगायौँ। तर यो M15 or त्योभन्दा माथि त गर्न पाइयो नि त। यो तिनवटा अप्सन चाहिँ मिल्यो, तर यो चाहिँ के हो, अहिले त छैन नि त, त्यो हिसाबले यसलाई लगाएको। त्यही भएर क्वेसन अप्सन अनुसार क्वेसन गरेको भनेर बुझ्ने। ल आरसिसीमा हेर्नु, अब आरसिसीमा आयो भने एउटा M10, एउटा M15, एउटा M20 र एउटा M25। Or यसरी आयो एउटा M15, M20, M25, M30। ल अब कुन हुन्छ हेर्नु त आरसिसीको लागि। हो, मिनिमम ग्रेड कति हो? M20 हो, तर पहिला त M15 पनि हुन्थ्यो नि त। त्यो हिसाबले अहिले हामीले छान्नु पर्यो भने M20 पनि पाइयो, M25 पनि पायो, M15 पायो, तर M10 कहिले युज हुन्छ? हुँदैन। यो अनुसार M10 भनेर लगाउने। तर हेर त, M20 भन्दा मिनिमम M20 भनेको हो कि होइन? 20 लिनु पर्यो, 25 लिनु पर्यो, 30 लिनु पर्यो, एन्सर के हुने भयो? M15। भनेको कसरी अप्सन सोधेको छ त्यो अनुसार गर्ने। अब सकिन्छ है। यसै गरी प्री स्ट्रेसमा आयो भने पनि गर्ने।
सर।
हजुर हजुर,
क्वेसन एकचोटि फेरि भनिदिनु सर, बुझिनँ।
क्वेसनले बुझिएन। The grade of concrete reinforce concrete is भनेको छ।
question PCC भनेको आरसिसी भनेको
रेनफोर्स कङ्क्रिटमा कुन ग्रेड अफ कङ्क्रिट चाहिँ हामीले जनरली युज गर्दैनौँ भनेको। हामीले M15 पनि गर्छौँ, M20 पनि गर्छौँ, M40 पनि गर्छौँ, तर कुन ग्रेडको कङ्क्रिट चाहिँ हामीले रेनफोर्स कङ्क्रिटमा युज गर्दैनौँ भनेर भन्यो भने M10 कहिले गर्छौँ? गर्दैनौँ। त्यही भएर एन्सर के हो? M10 हो। बुझ्नुभयो? तपाईँले कुनै पनि आरसिसी रेनफोर्स कङ्क्रिटमा कुन ग्रेड युज गर्नु हुँदैन भनेको, यो पनि गरिन्छ, यो पनि गरिन्छ, यो पनि गरिन्छ, तर यो गरिन्छ? गरिँदैन।
तर M15 त गरिँदैन नि अहिले नयाँकोमा सर।
M50 होइन, यहाँ M40 मात्र छ, हेर्नु न।
M15 छ नि सर, M15 C नम्बरको।
होइन होइन, तपाईँहरूले कुरा बुझ्नु भएन के, यहाँ
पिसिसीमा युज गरिन्छ M15।
तपाईँहरूले कुराकानी बुझ्नु भएन। मैले भनेको त्यस्तो होइन। यहाँ हेर्नु है, तपाईँहरूलाई यही क्वेसन आउँछ भन्ने छ त, यसमा झुक्कायो भने तिमीहरू यहाँ अलमल परिहाल्छौ नि। मैले भन्न खोजेको के हो, पहिला चाहिँ के हो, ल फेरि सुन्नु है, तपाईँहरूले भनेको बुझ्नु भएन क्या। यहाँ हेर्नु, पिसिसीमा मिनिमम ग्रेड कति हुन्छ भनेर क्वेसन आयो भने जहिले पनि मिनिमम ग्रेडको कुरा आयो भने जहिले पनि केमा लगाउने? M15। तर अप्सनमा M15 छैन भने केमा जानु पर्यो? M10मा जानु पर्यो भनेर हामीले यो पढिसकेको छौँ। M10 र M15 छ भने केमा छान्ने? M15। तर M15 छैन भने केमा छान्ने पनि हुन्छ? M10। यो क्लियर भयो पहिला। अब आरसिसी को मिनिमम ग्रेड भनेर सोध्यो भने, आरसिसी को मिनिमम ग्रेड सोध्यो भने कतिमा टिक लगाउने? M20। तर M20 चाहिँ अप्सनमा छैन भने केमा पनि जान सक्छौँ? M15। Clear हो? अब अहिलेको क्वेसन यो भनेको त हाम्रो जनरल अरू क्वेसन आयो भने यस्तो हुन्छ भनेर गराएको। अब यदि अहिलेको क्वेसनमा के भनेको छ, कुन ग्रेडको कङ्क्रिट युज नगर्ने भनेको अप्सनमा यसरी आयो अरे। आरसिसीमा हेर्नु त एउटा M10 आयो, एउटा M15 आयो, एउटा M20 आयो, एउटा M25 आयो। अब हामीले M25 पनि युज गर्छौँ कि गर्दैनौँ? M25 पनि युज गर्छौँ। एम फेरि ठिक नलाउँ है, फेरि झुकिनुहुन्छ। हामीले M25 पनि युज गर्छौँ, M20 पनि युज गर्छौँ, आवश्यक पऱ्यो भने M15 पनि गर्छौँ नि त। तर M10 लिएर आरसिसी गर्छौँ कहिले? गर्दैनौँ। त्यही भएर यस्तो क्वेसन आयो भने केमा लगाउने भनेको M10मा। कुन बेला कुन बेला चाहिँदैन, कुन बेला गरिँदैन भन्ने कुरा आयो भने। अब यस्तो नआइकन यसरी अप्सन आयो रे, कुन बेला नगर्ने भनेर यसरी अप्सन दियो रे। अब हेर त 30मा पनि गर्ने, 25मा पनि गर्ने, 20मा पनि गर्ने, यो तिनटैमा गर्ने, तर M15 हो त होइन। त्यही भएर केमा गर्ने? एमा। भनेको यो चाहिँ अप्सन अनुसार क्वेसन गरेको भने बुझ्नु पर्यो क्या। क्वेसन यस्तै हुन्छ भन्ने छ त छैन, हो यसरी चाहिँ बुझ्ने भन्न खोजेको। ल अब अर्को क्वेसनमा जाउँ। ल 57मा a column of rectangular section is consider short.
sir, यसमा म्याक्सिमम सर आरसिसी को लागि सोध्यो भने कुन लगाउने सर?
हजुर,
म्याक्सिमम भन्ने
म्याक्सिमम आरसिसी सोध्यो भने त्यसरी सोध्दैन। अब सोध्यो भने तपाईँहरूले डिजाइनमा दुईटा कुरा पढ्नु भएको छ होला, कङ्क्रिट पढिसकियो, नोमिनल मिक्स र डिजाइन मिक्स भनेर हुन्छ। नोमिनल भन्यो भने M30 भन्दा माथि जाँदैन, भएन जति पनि जान सकिन्छ आवश्यकता अनुसार। त्यही भएर म्याक्सिमम कति जान्छ भनेर चाहिँ कुन ग्रेडको कङ्क्रिट हो भने पनि चाहिँ हुने भयो।